पनि कार्यक्रम भनेको उद्देश्यमूलक हुनुपर्छ, पर्पोज हुनुपर्छ कुनै पनि कार्यक्रमको। हामीले कार्यक्रम गरिसकेपछि हामी त्यसको आउटकम्स के त भन्ने कुरा प्रिडिफाइन्ड हुनुपर्छ। यदि हामी खालि फेलोसिप र कनेक्टिभिटीको लागि मात्रै गर्ने हो भने त्यसको रिजल्ट हामीले अपेक्षा गरे अनुसार आउँदैन। जेसिस त्यो होइन। जेसिसले लिडरसिप डेभलपमेन्ट गर्दै गर्दा त्यसमा भएका प्रोटोकल, त्यसमा भएका विभिन्न किसिमका डिसिप्लिन, त्यसमा भएको कल्चर र स्किल, विशेष गरी स्किल्स डेभलपमेन्ट गर्नुपर्छ र यी उद्देश्यहरू राखेर प्रोग्रामहरू गरियो भने चाहिँ त्यसको उद्देश्य सार्थक रहन्छ, रिजल्ट अपेक्षित आउन सक्छ। अन्यथा हामीले खालि फेलोसिप मार्फत रमाइलो एन्टरटेनमेन्ट मात्रै गर्ने हो भने जेसिसको मोटो जुन छ त्यो अनुसार परिपूर्ति हुन सक्दैन। त्यही भएर अब हुने कार्यक्रमहरू यस्तो हुनु पर्यो जसले पर्पोज लिएर आओस् र त्यो पर्पोज अनुसार, प्लान अनुसार, त्यसको एक्सन्स अनुसार हामीले कार्यक्रमहरू सम्पन्न गऱ्यौँ र कार्यक्रम गरिसकेपछि त्यसको प्रतिफल के आयो त त्यसको इभालुएसन गरौँ र ऱ्याङ्किङ गरौँ। त्यो अनुसार हामीले यी कार्यक्रमहरूलाई सार्थक बनाउन सकिन्छ। अन्यथा कार्यक्रम कार्यक्रमको लागि मात्रै हुन्छ, त्यो गर्नु बेकार हो। हामी टाइम वेस्ट नगरौँ, पैसा वेस्ट नगरौँ र उद्देश्यमूलक राखेर मात्रै यसको अर्थपूर्ण तरिकाले अगाडि बढ्यो भने कार्यक्रम सही र सार्थक बन्न सक्छ, परिणाममुखी बन्न सक्छ भन्ने मलाई लाग्छ। हामीले बढी देखासिकी गर्छौँ, अर्कोले के गर्यो हामी त्यसैको पछि लाग्छौँ, तर हामी कोर गर्नुपर्ने कुरा के हो त्यसमा फोकस गर्दैनौँ। हामीले कुनै पनि कार्यक्रमबाट हरेक चिज त्यो अपर्च्युनिटी हो, हामीले कार्य गर्ने कार्यक्रम हो, त्यो अपर्च्युनिटीबाट हामीले अपेक्षित रिजल्टको लागि काम गर्नुपर्छ। त्यही भएर मलाई के लाग्छ भने हरेक कुराहरूको प्लान र त्यसको पर्पोजफुली आइयो भने त्यसले काम गर्न सक्छ, जुन भोलि सोसाइटीमा पनि त्यसको इम्प्याक्ट पर्न सक्छ। सोसाइटीलाई परिमार्जित गर्न, परिवर्तन गर्न र सोसाइटीको माइन्डसेट चेन्ज गर्नको निम्ति पनि जेसिसले उद्देश्यपूर्ण कार्यक्रम ल्याउनुपर्छ, नयाँ कार्यक्रम ल्याउनुपर्छ, समय सापेक्ष कार्यक्रमहरू ल्याउनुपर्छ। हामीले 20 वर्ष गरेको कार्यक्रम आज same modality, same format, same तरिकाबाट हामीले गऱ्यौँ भने त्यसको अर्थ रहँदैन। समयअनुसार हामी चेन्ज हुनु पर्यो, समयअनुसार परिवर्तित माइन्डसेटलाई लिएर त्यो किसिमको अपडेटेड भएर हामी लिडरसिपलाई अगाडि बढाउनको निम्ति, हामी सोसाइटीलाई अगाडि बढाउनको निम्ति हामी तयार छौँ कि छैनौँ? यदि हामी छैनौँ भने पहिला हामी तयार हुनु पर्यो, हामी स्किल्स डेभलप गर्नु पर्यो। जेसिस एउटा लिडरसिप अर्गनाइजेसन भएको कारणले मैले जबसम्म सिक्दिनँ, जबसम्म मैले जान्दिनँ, म अर्कोलाई सिकाउन सक्दिनँ, जबसम्म अझ मैले भोग्न सक्दिनँ, जबसम्म मैले त्यो अनुभव गर्न सक्दिनँ, अर्कोलाई म चाहिँ सिकाउन सक्दिनँ। त्यही भएर पहिला आफू सक्षम बन्नु पर्यो। आफू सक्षम बनिसकेपछि सोसाइटीलाई बनाउने काममा लाग्नु पर्यो, तब मात्रै सार्थक बन्न सक्छ। माइन्डसेट थोरै फरक माइन्डसेटबाट अहिलेका युथहरू गाइड भइरहेका छन्। बढी मनोरञ्जनमा व्यक्त भएको देखिन्छ, अर्काले गरेको कुराहरूलाई फलो गरेको देखिन्छ, तर कोर आइडिया आफैले सिर्जना गरेको कुराहरूमा कम देखिन्छ। यदि आइडिया सिर्जना गर्ने, क्रिएसन गर्ने कुरामा युवाहरू लाग्ने हो र यस्ता कनेक्टिभिटीबाट सिकेका कुराहरूलाई व्यवहारमा लागू गर्ने, आफ्नो अर्गनाइजेसनमा इम्प्लिमेन्ट गर्ने, आफ्नो सोसाइटीमा इम्प्लिमेन्ट गर्न सक्ने हो भने अभियसली चेन्ज हुन सक्छ। तर खालि भेटघाट र कनेक्टिभिटी इन्टरटेनमेन्टको लागि मात्रै युथहरूले प्रयोग गर्यो भने चाहिँ उनीहरूको सेल्फ इन्टरटेनको लागि होला र सोसाइटी परिवर्तनको लागि चाहिँ यसले खासै काम गर्दैन। त्यही भएर अब युथहरू परिवर्तन हुन जरुरी छ। समय व्यवस्थापनको कुरा त्यत्तिकै महत्त्वपूर्ण छ। आफूले सिकेका कुरा र इम्प्लिमेन्ट गर्ने कुरामा अहिलेको सोसाइटीको मानसिकतालाई हेरेर, साइकोलोजीलाई हेरेर काम गर्नुपर्ने छ। किनभने ह्युमन नेचर डाइभर्सिफाइड भइरहेको छ। सोसल मिडियादेखि लिएर अनेक कुराहरूले चाहिँ अहिले आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरूले समेत मान्छेको माइन्डलाई डाइभर्ट गरिरहेको अवस्थामा यसलाई एकीकृत गरेर इन्टिग्रेसन गरेर हामीले काम गर्न सक्यौँ र यी कुराहरूलाई सोसाइटीमा हामीले सिकेको कुरा इम्प्लिमेन्ट गर्न सक्यौँ भने मात्रै सार्थक बन्न सक्छ। नभए यस्ता कुराहरूले खालि फेलोसिपलाई मात्रै बढावा दिने हो, त्यो फेलोसिपले अब काम लाग्दैन। कोर काम, कोर एक्सन र कोर आइडियालाई इम्प्लिमेन्ट गर्ने विषयमा अगाडि बढिएन भने यसले सार्थकता दिन सक्दैन।